अब सुरु हुन गइरहेको छ 7 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सती देवीले यज्ञमा हाम फाली प्राण त्यागेको देखि तहाँ रहेका सबैले हा के अनर्थ भयो भनी आश्चर्य मान्दा भए। अकस्मात एकछिनपछि धुलो उडी आकाशमा व्यक्त भई अन्धकार भयो। वायु पनि विपरीतसँग बहन लाग्यो। बिना बादल मेघ गर्जन लाग्यो। सबै देवताका आँखामा धुलो परी भूमिमा घोप्टो परे, कसैलाई उडाइ लग्यो, कति रुन लागे, कति आफ्ना शरीरको संहार गरिरहे। यस्तो प्रकारले महाउत्पत्ति भयो र त्यो दिनदेखि दक्ष प्रजापतिले मन धैर्य गरी आफ्ना सब छोरी ज्वाइँहरूलाई नडराउनु पर्दैन भनी नाना प्रकारले बुझाई आफ्ना गुरु बृहस्पति ऋषि कहाँ गई, हे गुरु अब कसो गरौँ, अनर्थ हाहाकार भयो भनी बिन्ती गरे। नारद ऋषिले सतीदेवीको प्राण युक्त भएको मुक्त भएको देखि वायु वेगले झैँ चाँडै कैलाशमा पुगी श्री महादेवका चरणमा दण्डवत गरी भन्नुभयो, हे ईश्वर, हे करुणामय, हजुरकी प्राण तुल्य सतीदेवीले पापिष्ट दक्ष प्रजापतिले हजुरलाई नाना तरहको निन्दा गरी त्यो कहाँको देवता हो, त्यो बौलाहा पो हो, त्यसलाई नडाके मलाई के होला भनेको सुनि सहन नसकी अत्यन्त क्रोध गरी लात्तीले भूमिमा हानी कसैको मुख नहेरी यज्ञको प्रदक्षिणा गरी हजुरको नाम लिई यज्ञ कुण्डमा फाल हाली प्राण त्याग गर्नुभयो। हे प्रभु, हजुरका भयले अग्निले शरीर दग्ध गर्न सकेका छैनन्। सतीदेवी प्राण मात्र छोडी शयन गरे झैँ यज्ञ कुण्डमा रहनु भएको छ। हे ईश्वर, यी कुरा बिन्ती गरौँ भनी आएको हुँ, यो बडो अनर्थ भयो भनी नारदले बिन्ती गरेको सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे नारद मुनि, के यो कुरा सत्य हो? के मेरी प्राण प्रियले अग्नि प्रवेश गरी प्राण छोडिन्? श्री महादेवजीले आज्ञा भएको सुनि नारदले, हे ईश्वर, हजुरका अगाडि मैले मिथ्या कुरा कसरी बोलुला, ध्यान दृष्टिले हेर्नु हवस् भने। तब श्री महादेवले अत्यन्त क्रोध गरी तीन आँखाबाट आगो निकाली दारा किटी रिसले हात मुट्की पारी, हे नारद, 33 कोटी देवताले रक्षा गरेको पापिष्ट दक्ष प्रजापतिको म निर्मूल नगरी छोड्ने छैन। अब तिमी आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो। नारदजीले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी बिदा भए ब्रह्मलोकमा गए। तहाँपछि श्री महादेवले सती देवीलाई सम्झी अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निको ज्वाला निकाली आफ्ना शिरबाट एक जटा निकाली पृथ्वीमा झार्नुभयो। त्यसपछि मेघ गर्जे झैँ ठुलो शब्द गरी कराई महाभयंकर चतुर्षष्ठी योगिनी भूत प्रेत प्रथमगण समेत भई महाकाली उत्पत्ति भइन्। महाकाली भने महाभयानक आँखाबाट आगो निकाल्दी भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघको छालाले कम्मरमा बेसिष्ट गरेकी, केश फिजाएकी, दाहिने हातमा खड्ग लिएकी, केही लामो जिब्रो निकाली कहिले हाँस्ने कहिले जिब्रो चलाउने यस्ती महाकाली श्री महादेवको अगाडि खडा भई मलाई के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भनी खडा भइरहिन्। फेरि महादेवले अर्को एक जटा निकाली भूमिमा पछार्नुभयो र त्यसबाट पृथ्वी डोलायमान गरी सिंहनाद गरे झैँ गजरी हजार सुकेका जस्तो तेज भएका, मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका, भीषण मूर्ति भएका वीरभद्रले महादेवका अगाडि आई, हे ईश्वर, किन हामीलाई आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भनी बिन्ती गरे। श्री महादेवले, हे वीरभद्र, हे महाकाली, तिमीहरू दुवैलाई पहिले गई 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्ष प्रजापतिको यज्ञ ध्वंस गरी दक्ष प्रजापतिको संहार गरी 33 कोटी देवताहरूलाई नाश गरी आऊ, तिमीहरूलाई मैले यसै कारणले आराधना गरेको हो। नन्दी भृङ्गी विशम्बर चतुर्षष्ठी योगिनी समेत भई दक्षको नाश गर्न जाऊ भनी आज्ञा गर्नुभयो। श्री महादेवको आज्ञा सुनि नन्दी भृङ्गी विशम्बोश्वर चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच सहित भई मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी डोलायमान गरी यमराज नै आए झैँ गरी अत्यन्त क्रोध भई कैलाशबाट प्रस्थान गरे। तिनीहरूको चालामालादेखि पृथ्वीलाई थाम्न साह्रै मुस्किल पर्यो र पृथ्वी डोलायमान भइन्। सात समुद्र कम्प भए, यावत जीवात्मा त्राही त्राही भए। उता दक्ष प्रजापतिको यज्ञमा पनि अनेक उत्पात हुन लाग्यो। ठुला ठुला आँधी आई धुलो उडो, अन्धकार भयो। आकाशमा गिद्ध काग कराई मंगलाकार गरी उड्न लागे। स्याल दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगतको वृष्टि भयो, वायु पनि विपरीत बहन लाग्यो। त्यस्तो उत्पात भएको देखि यज्ञमा रहेका सबैले हाहाकार गरी कराई कोही भाग्न लागे। स्वास्नी मानिस केटाकेटी बुढाबुढीहरू भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे। यो उत्पात भएको देखि देवताहरू पनि आश्चर्य मानी त्राही त्राही भइरहेका थिए। यसै बेलामा वीरभद्र महाकाली र गणसहित भई मेघ गर्जे झैँ गज्री हात्तीका बयानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुग्न गए। तहाँ उपरान्त यज्ञमा रहेका देवताहरू यक्ष गन्धर्व किन्नर दैत्य नागहरू सँगै जुझे झैँ गरी संग्राम गर्न थाले। त्यो देखि यज्ञमा रहेका दक्षका छोराहरू देवकन्या ऋषि ब्राह्मण बालक अप्सराहरू त्राही त्राही नाना नारायण नारायण भनी अघोर शब्दसँग रोई कराई दक्ष दश दिशामा भागे। कोही भाग्न नसकी लोटी मुन्टाले टेकी माटो खान लागे। कसैको खुट्टा मुर्की मूर्छा भई लोटिरहे। विष्णु प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्यहरूले त्यो हाल भएको देखि दक्ष प्रजापतिको रक्षाको निमित्त आफ्ना आफ्ना अस्त्र शस्त्र लिई वीरभद्र महाकालीलाई प्रहार गर्न लागे। यस्ता प्रकारले परस्पर युद्ध भयो र दुवैतिरका सेनाले महाअघोरसँग युद्ध गरिकन सिंहनाद गर्दा भए। इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र महाकालीमाथि अनेक अस्त्र शस्त्र क्षेपण गरे। के के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, देवास्त्र, वरुणास्त्र, अग्नास्त्र, मोतर, भिन्दीपाल, गदा, खड्ग, मुसल, नागपाश इत्यादि। त्यस्ता तरहसँग आफूलाई प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि ठुलो शब्दसँग गर्जी फौजभित्र पसी जित पाए। कतिको टाउको निमोठी खाए, हात भाँची खुट्टा भाँची मुट्कीले हानी रगत छदाई देवताहरूको चूर्ण गरे। फेरि महाकालीले काल जस्तै खड्ग लिई राता राता आँखा गरी वर्षाकालमा मेघ गर्जे झैँ गरी मृगका फौजमा सिंह गए झैँ सुस्केरा हाली परालमा आगो लागे झैँ गरी क्षणभरमा धेरैको नाश गरिन्। फेरि वीरभद्रले आफूमाथि अस्त्र शस्त्र वर्षाएको देखि क्रोधले नन्दी भृङ्गी चतुर्षष्टि योगिनी भूत प्रेत पिशाच प्रथमगण समेत भई शत्रु पक्षका कसैको शिर छुट्याए, कसैको हात पाउ छुट्याए, कसैको मासु खाए, कसैले रगतले माती कोही नाच्न थाले, कोही हाँस्न लागे, कोही दगुर्न लागे। यस्ता प्रकारले देवता र दक्ष प्रजापतिको सेना संहार गरे। फेरि यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले महाकालीमाथि शस्त्र अस्त्र बनाए। तर यो शस्त्र अस्त्र महाकालीमाथि पनि साथ भस्म भइगयो। महाकाली चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गणले फेरि दक्ष प्रजापतिका सेनालाई मारे। भीषम जोरले सबका शरीरमा प्रवेश गरी अचेष्टा गराए। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्णलाई अचेष्टा भएको देखि आफ्ना शरीरबाट शीत ज्वर उत्पत्ति गरी सबैलाई होस गराउनु भयो र नाना अस्त्र अस्त्र लिई अग्निका ज्वालामा पतंग झैँ वीरभद्रमा जाई लाग्नु भयो। वीरभद्रले पनि त्रिशूल उठाई सिंहनाद गरी सुकेका घरमा आगो लागे झैँ एक क्षणमा दक्ष प्रजापतिको 33 कोटी सेना मारिदिए। कसैका शिर छैनन्, कसैका हात छैनन्, कसैको पाउ छैन। यस्तो देखि कोही रक्षा गर रक्षा गर भनी भाग्न लागे। कोही भाग्न नसकी भूमिमा परिरहे। यस्ता हिसाबले यज्ञ विध्वंस गरी जति भएका देवता समाप्ति यज्ञमा होमी नाश गरे। वीरभद्रले यस्ता तरहले दक्ष प्रजापतिको सेना मारेको यज्ञ विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोधले लाल लाल नेत्र गरी नागले विनिश्वास गरे झैँ सुस्केरा हाली अग्निका ज्वाला जस्ता भई बायाँ हातले पञ्चान्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाए संहार कालका रुद्र जादा भई झैँ वीरभद्रका सेनामाथि जाई लाग्नुभयो। त्यो देखि देवता यक्ष गन्धर्व दैत्य नाग दक्ष प्रजापतिको सेनाले धन्य धन्य विष्णु तपाईको जय होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्र लिई विष्णुका साथ लागि लड्न लागे। त्यो देखि महाकालीले क्रोधले अग्निका ज्वाला जस्तो तेज निकाली खड्ग उठाई चतुर्षष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गणले सहित भई लड्न लागिन्। जस्तै ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भई फाट्दछ, त्यस्ता प्रकारले देवताहरूका सेनालाई दश दिशामा भगाइन्। त्यो देखि विष्णुले वीरभद्रका छातीमा ताकी कौमोदकी गदा प्रहार गर्नुभयो। त्यो गदा वीरभद्रका छातीमा लागि वीरभद्र भूमिमा लडी मूर्छा परे। फेरि विष्णुले नन्दी भृङ्गी चतुर्षष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गणलाई शङ्खको शब्द गरी गदा प्रहार गर्नुभयो। त्यसको चेष्टाले कोही भूमिमा परी मूर्छा भए, कोही भाग्न थाले। देवता यक्ष गन्धर्व किन्नरहरूले धन्य धन्य विष्णु भनी जयगान गरी पुरुष वृष्ट गरे, पुष्प वृष्टि गरे। फेरि ती देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरेको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा पर्यो र मूर्छादेखि खोली आफ्ना सेना कोही भूमिमा परेका कोही भाग्न लागेका देखि अति क्रोधित भई काल समान त्रिशूल उठाए नारायणलाई हेरी बेगले प्रहार गरे। त्यो त्रिशूल श्री विष्णुको छातीमा बज्रन गयो र त्यसको वेदना सहन नसकी रणभूमिमा लोटी नारायण मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलयकालमा मेघ गर्जे झैँ गर्जन गरी दक्षका सेनामाथि जाई लागि कोटी कोटी देवताको नाश गरे। वीरभद्र गर्जेका स्वरले देवताहरू त्राही त्राही भई कराई जता पाए उता भाग्न लागे। यस्ता तरहले बहुतै ठुलो संग्राम भई दक्ष प्रजापतिका सेनाहरूका नाश भयो। महाकाली वीरभद्रले देवताहरूमाथि आए लागि केही देवताको टुप्पी समाती पछाडि खड्ग प्रहार गरी मारे, कसैलाई मुट्कीले हानी मारे। चतुर्षष्टि योगिनीले पनि कसैलाई निमुठीकन मारे, कसैका कोखामा हातले प्वाल पारी मुख लगाई रगत पिउन लागे, कसैलाई पक्री यज्ञमा होमी मारे। यस्ता प्रकारले देवताहरूको सेनाले नाश भई चारैतिर हाहाकार पर्न लाग्यो। वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द मूर्छा भइरहेका विष्णुको कानमा परी मूर्छाबाट बिउजी वीरभद्र महाकाली दक्ष यज्ञ विध्वंस गरी कोटी कोटी देवता र दक्ष सेनाको नाश गरेको देखि अति क्रोध भई विष्णुले भन्नुभयो, हे पापिष्ट वीरभद्र, म आज तेरो प्राण लिई दक्षको यज्ञ पूर्ण गरुला, तब सम्पूर्ण देवताहरूलाई सन्तोष होला। अब एकाध रुद्र सहाय भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। यति भनी सम्पूर्ण सृष्टिको नाश गर्ने सुदर्शन चक्र देखाउनु भयो र विष्णुले भनेको त्यस्तो तुच्छ वचन सुनि वीरभद्रले क्रोधित भई विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण सृष्टिको नाश गर्ने चक्र हो भनी देखाई नाश गरुला भनिस तेरो सम्पूर्ण पराक्रमका साथ त्यो चक्र म माथि प्रहार गर, म पनि देखिहालु। यति वीरभद्रले भनेको वचन सुनि विष्णुले क्रोधित भई वीरभद्रलाई ताकी सुदर्शन चक्र प्रहार गर्नुभयो। त्यो सुदर्शन चक्र कसो गरी गयो भने कोटी सूर्यको जस्तो तेज भई प्रलयकालका मेघले गर्जना गरे जस्तो शब्द गरी काल रुद्र गए झैँ भयो। यस्ता तरहले आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतुर्षष्टि भूत प्रेत पिशाच प्रथम गणले त्राही त्राही महादेव भनी महावीर वीरभद्र महाकालीका शरणमा गए। जस्तै समुद्र मथन गर्दा कालकूट विष निस्केर महादेवले निल्नु भएको थियो, त्यस्तै वीरभद्रले पनि त्यो चक्र आएको देखि मुख उहाई दिनाले मुखमा पस्यो र निल्न तयार भए। त्यो देखि विष्णुले चाँडै दगुर्दै गई वीरभद्रका मुखबाट त्यो सुदर्शन चक्र झिकी तहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। इति श्री षष्ठखण्डो पुराणो केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम्।